सबैलाई नमस्कार, म दुर्गाबहादुर खत्री। अहिले म चाहिँ सुर्खेतको घन्टाघर भन्ने ठाउँमा छु। तपाईहरुलाई थाहा छ होला, आज म चाहिँ 2076 फाल्गुन 5 गते हुन गइरहेको यो सुर्खेत मोडल कलेजको प्राङ्गणमा भइरहेको हाजिर जवाफ प्रतियोगितामा हामीले तृतीय स्थान हासिल गर्यौँ र हामी अहिले चाहिँ यो सुर्खेतको घन्टाघर भन्ने ठाउँमा आएका छौँ र हामी एकदमै हर्षित खुसी उल्लासका साथ हामी यहाँ आएका छौँ र हामीले देखिसक्नु भएको छ तपाईहरुले यहाँ सुर्खेतको घन्टाघर भन्ने यो चाहिँ यहीँनिर रहेको छ। अनि यहाँ चाहिँ मेरा साथीहरू रहनुभएको छ। सम्पूर्ण साथीहरू दुईजना, हामी तिनजनाको टिममा आएको थियौँ। सम्पूर्ण साथीहरू हुनुहुन्छ। एकजना चाहिँ हाम्रो साथी कविराम खड्का र यो लालबहादुर बोगटी हुनुहुन्छ। यहाँ उहाँहरूलाई यहाँ सुर्खेत घन्टाघर भन्ने ठाउँमा हामी देखिन गइरहेका छौँ र हामी अलिकति केही अहिले बन्द गरेर माथि गएर फोटो घन्टाघरको नजिक आइसकेको छु म, होइन। तपाईँहरूले देखिसक्नु भएको छ यो सुर्खेतमा रहेको ऐतिहासिक धरहरा जस्तै नै छ घन्टाघर, होइन। हाम्रा साथीहरू पनि यहीँ हुनुहुन्छ। अब चाहिँ हामी अलिकति भित्रतिर जाने प्रयास गरिरहेका छौँ। भित्र चाहिँ यस्तो रहेको छ, होइन। हामी साथीहरू चाहिँ अब यसो अलिकति चाहिँ फ्युज गरेर माथितिर जानेछौँ। म चाहिँ अहिले दुईवटा फ्लोर काटिसकेको छु, होइन। अब चाहिँ हामी यसो साथीहरू माथि जाँदै हुनुहुन्छ, अब हामी चाहिँ माथि जानेछौँ। म चाहिँ अहिले माथि आइसकेको छु। अलिकति गाह्रो छ। लालबहादुर सर, तपाईँ चाहिँ एकैछिन त्यहाँ वेट गर्नुहोस् है। ल, त्यहाँ अब त्योभन्दा पनि कति पनि नलिनुहोस् है, त्यहाँ तल फेरि तल पुरा खाल्डो रहेको छ, अलिकति त्यहाँबाट कति नजानु होला। लालबहादुर सर, नजानु होला है, कति चाहिँ नजानु होला। ल, हामी चाहिँ अहिले माथि आइसकेको छु, होइन। तपाईँहरूले देख्नु भइरहेको चाहिँ यो खुल्ला बजार, सुर्खेतको बजार रहेको छ यो, होइन। यता पनि बजार छ, सूर्योदय जस्तै छ, अब अस्ताइरहेछ।
सूर्य अस्ताउन लागिरह।
अनि यो चाहिँ घन्टाघरको पार्किङ भइहाल्यो, विभिन्न ठाउँहरू, होइन। अनि हामी चाहिँ यहाँ
यो ठाउँ एकदमै मनमोहक छ, रमणीय छ।
मनमोहक छ, एकदमै रमाइलो छ। अब हामी चाहिँ फेरि पनि यता आउने प्रयास गर्नेछौँ। अब हामी चाहिँ छ फेरि पनि हामी आउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।